शिक्षा ज्ञानको ज्योति हो, चेतनाको संवाहक, विकासको मेरुदण्ड अनि सभ्यताको मुहान हो शिक्षा। मानिसको चौतर्फी विकासका लागि शिक्षा अपरिहार्य छ। गुणस्तरीय तथा जीवन उपयोगी शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। शैक्षिक संस्थाले प्रदान गर्ने गुणस्तरीय शिक्षाबाट मात्रै त्यस संस्थामा अध्ययनरत विद्यार्थीहरूको भविष्य उज्जवल हुन सक्छ। विधि र प्रविधिको विकाससँगै अहिले शिक्षण सिकाइमा पनि परिवर्तन आएको छ। पछिल्लो पटक विद्यार्थीहरूको क्षमता पहिचान गरी सोही अनुसार सिकाइको अपनाउन थालिएको छ। बालबालिकाहरूको समग्र विकासका लागि मन्टेसरी शिक्षा पद्धति अत्यन्तै महत्त्वपूर्ण शिक्षा पद्धति हो। यो प्रयोगात्मक भएकाले बालबालिकाहरूलाई सिकाउन सहज र सजिलो हुन्छ। मन्टेसरी शिक्षण पद्धतिमा बालबालिकाहरूले आफ्नो उमेर अनुसार खेली खेली सिक्छन्। मन्टेसरी शिक्षण विधिमा बालबालिकाहरूलाई मनोरञ्जनात्मक वातावरणमा प्रयोगात्मक तथा व्यावहारिक ज्ञान प्रदान गर्ने गरिन्छ। प्रयोगात्मक एवं व्यावहारिक सिकाइबाट बालबालिकामा क्षमताको विकास हुने, सृजनशीलता र आत्मविश्वास बढ्ने, सकारात्मक सोच अभिवृद्धि हुने, चुनौती सामना गर्न सक्ने क्षमता विकास हुनेछ। मन्टेसरी शिक्षण पद्धतिमा आफ्नो छुट्टै पहिचान कायम गरेको एउटा विद्यालय हो काठमाडौँको पेप्सीकोलामा अवस्थित उज्जवल तारा स्कुल। बालबालिकाहरूलाई मन्टेसरी विधिबाट शिक्षा दिने उद्देश्यले विक्रम सम्वत 2069 सालमा स्थापना भएको यस स्कुलले परम्परागत शिक्षण पद्धतिभन्दा फरक ढंगले समय सापेक्ष आधुनिक पद्धतिका साथ बालबालिकाहरूको सूक्ष्म मनोविज्ञान बुझेर शिक्षा प्रदान गर्दै आएको छ। यस स्कुलमा हाल प्ले ग्रुपदेखि कक्षा 4 सम्म पठन पाठन हुँदै आइरहेको छ।
हाम्रो यो स्कुल चाहिँ स्थापना भएको गत 5 वर्ष भयो। अनि 5 वर्षदेखि चाहिँ हामीले यो स्कुल स्थापना गर्नुको मेन अब्जेक्टिभ नै यो एरियामा चाहिँ यस्तो स्कुल होस् कि जहाँ नानीहरूलाई होमली इन्भाइरोमेन्ट होस्, नानीहरूलाई प्रशस्त केयर पुगोस्, घरको जस्तै केयर पुगोस्, नानीहरूलाई चाहिँ हामीले क्वालिटी एजुकेसन दिन सकौँ र हामीले हरेक एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ होलिस्टिक डेभलपमेन्टलाई टच गरेरै गर्छौँ। नानीहरू चाहिँ they really enjoy coming to school. म यो स्कुलको क्षेत्रमा लाग्नुको कारण चाहिँ सानो नानीहरूसँग मलाई काम गर्न एकदम रमाइलो लाग्छ। टाइम बितेको थाहा हुँदैन। नानीहरू चाहिँ कस्तो हुन्छ भने जब नानीहरू घरमा हुन्छ, they are protected, होइन? जब नानीहरू स्कुलमा भर्ना हुनुहुन्छ, त्यतिखेर चाहिँ कस्तो भने नानीहरूमा इम्युन पावर चाहिँ कम नै हुन्छ ठुलो मान्छेको कम्पेरिजनमा। नानीहरू स्कुलमा आउँदा चाहिँ कस्तो भने they are exposed to some disease भनौँ न, त्यो रोगहरू सर्न सक्छ नानीहरूबाट नै। त्योबाट बचाउन चाहिँ हामीले ह्यान्ड वासमा धेरै ध्यान दिन्छौँ। उहाँहरूलाई हामीले बार बार ह्यान्ड वास गराउँछौँ, जस्तै डाइनिङमा जानुभन्दा अगाडि, टोइलेटबाट फर्कँदा भयो, प्लेग्राउन्डबाट फर्कँदा ह्यान्ड वास गराउँछौँ। प्लस नानीहरूलाई हामीले आफ्नै इन्डिभिजुअल टावल सेयर गर्न लगाउँछौँ, जस्तै अरूको टावलबाट पनि रोगहरू सर्न सक्छ। ह्याङ्करचिप, आफ्नै ह्याङ्करचिप युज गर्ने र हामीले बोइल वाटर दिन्छौँ, होइन? त्योबाट वाटर बोर्न डिजिजहरू सर्दैन। र खानेकुरामा पनि हामीले विशेष ध्यान दिन्छौँ। खानेकुरा चाहिँ हामीले प्रेसर कुकरमा राम्ररी पकाएर मात्रै दिन्छौँ।
यस स्कुलका बालबालिकाहरूको हरेक क्रियाकलापको निर्धारित समय हुन्छ। यस स्कुलले अध्यापनका साथै बानी व्यवहार, खाने बानी, बोली व्यवहार, सरसफाई तथा अतिरिक्त क्रियाकलापहरूमा उत्तिकै ध्यान पुर्याउँदै आएको छ। बालबालिकाहरूको उमेर समूहलाई आधार मानेर शिक्षण गराउँदै आएको छ यस स्कुलले। बालबालिकाहरूले कुनै पनि किसिमको दबाव महसुस नगरी स्वतन्त्रतापूर्वक आफ्नो अनुभवबाट शिक्षा ग्रहण गर्ने किसिमको वातावरण यस उज्जवल तारा स्कुलमा रहेको छ। यस स्कुलमा बालबालिकाहरू रमाउन सक्ने खुला स्थान र आवश्यक सम्पूर्ण खेल सामग्रीको व्यवस्था गरिएको छ। मन्टेसरी ल्याब र कम्प्युटर ल्याबको पनि व्यवस्था रहेको छ।
स्वस्थकर खानाको व्यवस्था, यातायातको सुविधा, वर्तमान अवस्था अनुसार सुहाउँदो शुल्क निर्धारण गरिएको छ यस उज्जवल तारा स्कुलमा।
उज्जवल तारा स्कुल आजभन्दा 5 वर्ष अगाडि कमिटेड टिमबाट यो पेप्सी कोलामा र क्वालिटी एजुकेसनको लागि मन्टेसोरी प्री स्कुलबाट स्थापना हामीले गरेको थियौँ भने त्यसको 3 वर्ष पछाडि हामीले यसलाई एलिमेन्ट्री स्कुलको रूपमा डेभलप गरिसकेको छौँ। अब उज्जवल तारा स्कुलको मुख्य हुन त पेसामूलक व्यवसाय नै हो यो अहिले प्राइभेट स्कुलहरू भनेको, र पनि हामीले चाहिँ यो परिवेशमा अहिलेको आवश्यकता अनुसार चाहिँ क्वालिटी एजुकेसन जुन अभिभावकहरूले चाहनुभएको छ त्यो दिनको लागि हामी कमिटेड छौँ। जो शैक्षिक क्रियाकलाप अगाडि बढाउने क्रममा हामीले चाहिँ नि बच्चाको होलिस्टिक डेभलपमेन्ट, सर्वाङ्गीण विकासको लागि अब फिजिकल, मेन्टल, सोसल, इमोसनल सँगसँगै स्पिरिचुअल डेभलपमेन्टको लागि उनीहरूको उमेर र इन्ट्रेस्टलाई हेरेर हामीले र यो हाम्रो आफ्नो परिवेश, नेपाली परिवेशमा चाहिने बच्चाहरूलाई चाहिने क्रियाकलापहरू चाहिँ हामीले एभ्रिडे नै गरिरहेको हुन्छौँ। यसमा हामीसँग ट्रेन्ड टिचरहरू हुनुहुन्छ। त्यसमा हाम्रो आफ्नो थिमेटिक अप्रोचबाट प्रत्येक मन्थ इभन थिम पनि हामीले डेभलप गरिरहेको छौँ। जस्तो वैशाखमा हामी we and our surroundings भनेर बच्चाहरूलाई आफ्नो वातावरणको उनीहरूलाई केही हदमा उनीहरूलाई ज्ञान रहोस् भनेर हामी त्यसरी प्रोग्रामहरू हामी तय गरिरहेको छौँ। Moral education is very important for children, होइन, त्यो छ। हुन त अहिलेको समयअनुसार अब एन्टरप्रेनरसिप, इनोभेसन भन्ने कुराहरू पनि आइरहेको छ र पनि हामी अब यो के अरे यो इस्टर्न पार्ट अफ वर्ल्ड भएको हुँदाखेरि हाम्रो आफ्नै मान्यता, संस्कार, संस्कृतिहरू भएको हुँदाखेरि त्यसमाथि हामी नेपाली हाम्रो आफ्नै पहिचानहरू हुँदा नानीहरूलाई प्रत्येक महिनामा भएको हाम्रो सांस्कृतिक सामाजिक पक्षहरूलाई चाहिँ नि बच्चाहरूलाई यो बेलाको यो चाड हो, यसको यस्तो हुन्छ भन्दै उनीहरूलाई त्यो सँगसँगै हुन त अब हामीसँग धेरै सांस्कृतिक पक्षहरू छन्, अब हिन्दूको मात्रै नभएर इभन क्रिस्चियन, इभन मुस्लिम, त्यस्तै बुद्धसँग जोडिएको कुराहरू हामी सबै बच्चाहरूलाई त्यो सँग चाहिँ नि हामीले बुझाउनको लागि हाम्रो आफ्नो क्यालेन्डर तय गरेको छौँ। त्यो क्यालेन्डरमा चाहिँ नि हामीले नानीहरूलाई मोरल एजुकेसन त्यो एक दिन भनेर हुने कुरा होइन, एभ्रिडे हामी सर्कल टाइम भनेर बच्चाहरूसँग क्लास सुरु हुँदाखेरि हाम्रो हुन्छ। त्यसमा नानीहरूलाई उनीहरूको उमेर अनुसार टिचरहरूले उनीहरूलाई त्यो विषयमा चाहिँ बिस्तारै इन्टरनलाइज गराउँदै जानुहुन्छ।
कुनै पनि विद्यालयको शैक्षिक प्रगतिको वाहक शिक्षकहरू हुन्। आधुनिक प्रविधि र शिक्षण विधिसँग अभ्यस्त शिक्षक समूह यस विद्यालयमा कार्यरत रहेका छन्। यस स्कुलका सबै शिक्षकहरू तालिम प्राप्त र दक्ष छन्। शिक्षकहरूको विशेष भूमिकाका कारण विद्यार्थीहरू बुझ्न, सिक्न सक्षम बन्छन्। यस स्कुलमा बालबालिकाहरूले घरमा पाउने मायालु व्यवहारसँगै पृथक सिकाइ पनि प्राप्त गरिरहेका छन्।
5 वर्षदेखिको अनुभव भन्नुपर्दा एभ्री इयर न्यू नयाँ बच्चाहरू इनरोल भइसिन्छ, उहाँहरूको एज ग्रोथ हुँदै जान्छ। त्यो अनुसार चाहिँ च्यालेन्जेस पनि भिन्न भिन्न, सधैँ एकै किसिमको चाहिँ मैले भेटिनँ। त्यो बच्चाको नेचर, बिहेभियर अनुसारको हामीले त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर इच चाइल्डलाई, अब हरेक बच्चालाई चाहिँ उसको बिहेभियर अनुसार, उसले सिक्ने अनुसार, सिकाइ अनुसार हामीले फरक फरक गर्दै जानुपर्ने रहेछ भन्ने चाहिँ मैले बुझेका छौँ र त्यही अनुसारले नै हामी गइरहेको छौँ। जब एकै किसिमको सोच, एकै किसिमको पद्धति सबै बच्चालाई चाहिँ मिल्दैन र हामीले फरक फरक अनुसारले नै गइरहेका छौँ भन्ने बुझेका छौँ। चाहिँ हाम्रो अभिभावकहरू चाहिँ हामी स्कुलप्रति धेरै पोजिटिभ होइसिन्छ जस्तो लाग्छ र उहाँहरू र अर्को कारण यसको के छ भन्दा हामी सधैँ पोजिटिभ सजेसन चाहिँ प्यारेन्ट्सहरूको, जे हामीले नयाँ काम गर्दा होस्, गरिसकेको केही काममा होस्, हामीले प्यारेन्ट्सको इन्भल्भमेन्ट त्यहाँ राखेको हुन्छ, उहाँहरूलाई सोधिरहेको हुन्छौँ। र हाम्रो इन्भाइरोमेन्ट यस्तो छ कि प्यारेन्ट्स उहाँहरूले चाहिँ एउटा स्कुलमा आएर कुनै पनि सजेसन दिनलाई चाहिँ उहाँहरू एकदम सहज महसुस गर्नुहुन्छ, किनभने हामी उहाँहरूलाई त्यस्तो एउटा पोजिटिभ वेलकमको इन्भाइरोमेन्ट गर्छौँ र उहाँहरूले सल्लाह दिइरहनु भएको हुन्छ। त्यो सल्लाह सुझावलाई हामीले आफ्नो काममा समावेश गरेर अगाडि बढ्छौँ।
And really the school is very beautiful. मलाई चाहिँ मेरो टिचिङ एक्सपिरियन्स 10 इयर्सको भयो। 10 इयर्स अरू ठाउँमा काम गरेँ र यहाँ 2 इयर्स भयो यहाँ गरेको चाहिँ। अनि अरूसँग यसो कम्पेयर गर्दाखेरि चाहिँ I feel like this school is like a home. बच्चाहरूलाई यति धेरै केयर हुन्छ कि पर्सनल घरमा केयर गरेको जत्तिकै हामी केयर गर्छौँ। अनि इन्भाइरोमेन्ट is very good यहाँनिर। अनि टिचरहरूलाई पनि काम गर्न एकदमै कम्फर्टेबल फिल हुन्छ। As a teacher, I am very happy this school.
यस स्कुलका कक्षा कोठाहरू व्यवस्थित, सुरक्षित, सफा तथा बालबालिकाहरू रमाउने खालका रहेका छन्। अन्तर्राष्ट्रिय स्तरका कक्षा कोठाहरू रहेको यस स्कुलमा बालबालिकाहरू खेल्नका लागि प्रशस्त ठाउँ रहेको छ भने विभिन्न खेलकुद र मनोरञ्जनका साधनले युक्त रहेको छ।
बालमैत्री वातावरण तथा व्यवहारले गर्दा बालबालिकाहरू सदैव सुरक्षित रहनुका साथै नयाँ नयाँ कुरा सिक्नका लागि उत्प्रेरित भइरहेका हुन्छन्।
Three, four. One, two, three, four. One, two, three, four. Two, three, four. Two and two. And then we turn. One, two. Again. One, two, one, two. One, two. From the beginning. One, two, three, four. One, two, three, four. One, two, one, two. One, two, one, two. And round. One, two.
Yes स्कुलले व्यावहारिक ज्ञान प्रदान गर्दै परिपक्व बनाउँदै लेख्न र पढ्न सिकाउँदै आएको छ, जसले गर्दा सानो उमेरदेखि नै बालबालिकाहरूको सर्वाङ्गीण विकासमा सहयोग पुग्ने गरेको छ।
हुन त अब यो एजुकेसन सेन्टर भइहाल्यो, अब यसमा अब क्वालिटी एजुकेसन विषयगत शिक्षा सँगसँगै हामीले चाहिँ नि बच्चाहरूलाई उनीहरूलाई अरूभन्दा स्कुलभन्दा अलिकति फरक केमा भन्दाखेरि नानीमा नलेज र विजडमको कुराहरू हुन्छ। त्यसमा फेरि स्पिरिचुअल डेभलपमेन्ट भनेको कुनै एउटा धर्मसँग जोडेको कुरा होइन। नानीहरूलाई चाहिँ को एक्जिस्टेन्स, सह अस्तित्व, हामी बाँच्छौँ भने अरू पनि बाँच्नुपर्छ। अब हामी लिभिङ बिङ्सको मात्रै यो अर्थ होम होइन, त्यस्तै प्लान्ट्सहरू छ, एनिमल्सहरू छ भन्दै उनीहरूलाई यसरी हामी सहकारी गरिरहेको हुन्छौँ। अब एउटा वैज्ञानिक तवरले स्कुललाई सञ्चालन गर्ने उसमा हेर्दाखेरि उज्जवल तारा स्कुलमा हामीलाई चाहिने पूर्वाधारहरू, शिक्षाको लागि चाहिने पूर्वाधारहरू चाहिँ सम्पूर्ण हामीले भएको महसुस गर्छौँ। बिल्डिङ र कक्षा कोठाहरू एकदम हावा अनि प्रकाश जाने खालको, त्यसपछि खेल्ने ग्राउन्डहरू प्री स्कुलको लागि छुट्टै, अनि त्यस्तै गरेर हामीसँग हाम्रो एलिमेन्ट्री सेक्सनको लागि छुट्टै ग्राउन्डले गर्दाखेरि र लाइब्रेरी भयो, त्यसपछि साइन्स ल्याब, अनि त्यसपछि हामीसँग इभन कम्प्युटर ल्याब, डान्स कोठा भइहाल्यो, ताइक्वान्डोको लागि त्यस्तै खेल्ने कक्ष, योगा गर्ने र आर्ट कक्ष, यो हेर्दाखेरि हामीले आफूलाई चाहिने पूर्वाधारहरू चाहिँ नि जोडेको छौँ। पक्कै पनि शिक्षण विधिलाई ख्याल गर्दाखेरि हामी कहाँ चाहिँ सबैजना टिचरहरू इसिइसीबाट, अर्ली चाइल्ड एजुकेसन सेन्टरबाट ट्रेन टिचरहरू हुनुहुन्छ। अब त्यो फिलोसफीमा हेर्दाखेरि प्ले वे मेथडबाट बच्चाहरूलाई खेलाउँदै कन्सेप्ट चाहिँ नि उनीहरूलाई दिने हो। कुनै अब त्यस्तो रेगुलर पहिलाको जस्तो ट्रेडिसनल विद्यालयहरूभन्दा अलिक फरक चाहिँ नि नानीहरूलाई उनीहरूमा गेममा लगाउने, खेलमा लगाउने अनि प्ले वे मेथडबाट उनीहरूलाई हामी कन्सेप्ट दिन्छौँ। नानीको एउटा क्वालिटी एजुकेसनको लागि अभिभावकसँग सहकार्य गर्नै पर्ने हुन्छ। त्यसमा सानो नानीहरू भएको हुँदाखेरि नानीहरू यति बिहान यहाँ 9 बजीदेखि 3 बजीसम्म उनीहरूले स्कुलमा समय बिताउँछन्, बाँकी समय त अभिभावकसँगै हुँदाखेरि अभिभावकलाई हामी सुरुमै ओरिएन्टेसन गर्छौँ। ओरिएन्टेसनमा हाम्रो प्ले वे मेथड र यो थिममा हामी यसरी पढाउँछौँ भनेर उहाँहरूलाई स्कुलले कसरी ह्यान्डल गरेको छ त्यो कुरा उहाँहरूलाई नै हामी नानीहरू जस्तै राखेर ओरिएन्टेसन दिन्छौँ। अनि त्यसले गर्दाखेरि उहाँहरूलाई थाहा हुन्छ कि विद्यालयले यो महिनामा यो थिममा लगिरहेको छ, यसरी लगेको छ। अनि त्यसमा उहाँहरूले पनि घरमा बच्चाहरूलाई हेल्प गरिदिनुहुन्छ। त्यसपछि अब बच्चाहरूले सिटहरू लिएर जान्छन्, त्यो सिटहरूमा अभिभावकलाई अलरेडी त्यो थाहा भएको हुँदाखेरि उहाँहरूले हेल्प गर्नु पनि सजिलो हुन्छ। त्यसले गर्दा नानी चाहिँ कन्फ्युजनमा हुँदैन। स्कुलमा प्ले वे मेथडबाट गराउने, अब घरमा चाहिँ हाम्रो ट्रेडिसनल परम्परागतको खाल भयो भने कहिलेकाहीँ नानीलाई चाहिँ अलिकति प्रब्लम हुन जान्छ, तर त्यो चाहिँ छैन हामीकोमा।
यस स्कुल सम्पूर्ण अभिभावकहरूको विश्वास आर्जन गरेर शिक्षाको जगलाई बलियो र भरपर्दो बनाउँदै अगाडि बढेको छ। आफ्नो विद्यार्थीहरूको शैक्षिक उन्नतिका साथसाथै उनीहरूको समग्र उन्नतिका लागि यस शिक्षण संस्था प्रतिबद्ध रहेको छ। यस विद्यालयले अवलम्बन गर्दै आइरहेको शिक्षण पद्धतिले बालबालिकाहरूको चौतर्फी विकास भएकाले पनि अभिभावकहरूको रोजाइमा परेको छ यो उज्जवल तारा स्कुल। यस उज्जवल तारा स्कुलको वातावरणप्रति अभिभावकहरू निकै सन्तुष्ट र खुसी छन्।
मेरो चाहिँ छोरी हार्टको पेसेन्ट हो। पहिले अरू स्कुलमा राखेको थियो, उहाँहरू एकदमै डराउने, अब हार्टको पेसेन्ट भएपछि अब ऊ कम्प्लिटली सन्चो त भइसक्यो होइन, त्यही पनि उहाँहरूलाई अब के होला कसो होला भन्ने एकदम डरले पनि होला।
उहाँहरूले एकदमै हिचकिचाउनु भयो पहिला। पछि मैले यो स्कुल सञ्चालन भएपछि यहाँ लिएर आएँ। यहाँको म्यामहरूले एकदमै निर्धक्कसँग उसलाई एडमिसन लिनुभयो है। अनि त्यहाँबाट उसको हेल्थ प्रति एकदमै तपाईँहरू ढुक्क हुनु, हामी जे पनि गर्छौँ यताउता भनेर उहाँहरूले एडमिसन लिनुभयो। जबदेखि एडमिसन लिनुभयो, मेरो छोरीप्रति उहाँहरूले एकदमै केयर गर्नुभयो। अहिले ऊ एकदम राम्रो छ, उसको पढाइ सबै राम्रो छ। पढाइ भन्दाखेरि पनि अरू अब अहिलेको जमानामा अरू एक्स्ट्रा एक्टिभिटी चाहिन्छ होइन, त्यो एकदमै मैले स्कुलबाट पाएको छु।
जुन चाहिँ मलाई एट्र्याक्ट गरेर यहाँको ग्राउन्ड थियो, जुन ग्राउन्ड तपाईँले देखिरहनु भएको छ, प्री स्कुल पढ्न आफ्नो केटाकेटीलाई पठाउँदाखेरि फर्स्ट तपाईँको मेन कन्सर्न भनेकै प्यारेन्ट्सलाई चाहिँ either you will be safe or not in that particular environment भन्ने कुरा हुन्छ। मैले यहाँको ठुल्ठुलो आफूलाई ठुलो कहलाउने स्कुलहरूतिर पनि गएँ, but it was all concrete. अनि त्यो सानो एउटा कुरालाई पनि मध्यनजर गर्न नसकेको स्कुलमा मैले चाहिँ आफ्नो बच्चाको भविष्य खास त्यहाँ देखिनँ। र यहाँ आउँदाखेरि यो स्कुल भर्खरै मात्रै खुलेको थियो र जुन ग्राउन्ड उहाँहरूले बनाउनु भएको थियो, यो प्री स्कुलका केटाकेटीहरू चाहिँ लड्छन् र त्यसलाई चाहिँ चोटपटक नलागोस् भन्ने त्यो एउटा सानो चिजहरू जुन यहाँ गरेको पाएँ मैले, त्यसैबाट चाहिँ म प्रभावित भएँ। र पछि यो विद्यालयको पछाडि जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू आफै पनि एजुकेसनको बारेमा धेरै प्यासनेट हुनुहुन्छ। They are not doing this as a business point of view, they are not trying to make money out of the kids here. उहाँहरूको एउटा प्यासन, एउटा गुड स्कुलिङ, सरले पनि चाहिँ यसैमा चाहिँ पढ्नुभएको कारणले गर्दाखेरि अनि म्यामलाई पनि she is very much under the kids. आजसम्म मेरो बच्चाले यहाँ चाहिँ यस्तो भयो उस्तो मैले भन्नु परेको छैन। त्यति बेला हामी सुरु यहाँ मैले बच्चा ल्याउँदाखेरि धेरै कम बच्चा थियो होला, आज हजारौँको सङ्ख्यामा छन्। तर उसको जुन एउटा त्यो taking care of that particular kid जुन सुरुमा गरिएको थियो त्यो अहिले पनि त्यही उसमै गइरहेछ। र यहाँको मेथोडोलोजीहरू पढाउने जुन एउटा शैलीहरू छ, यहाँ चाहिँ धेरै अरू नेपाली विद्यालयमा जस्तो गरेर तिमीले चाहिँ होमवर्क धेरै गर्नुपर्छ र you have to be first on the study भन्नेलाई चाहिँ अलिकति यहाँ त्यो कुरा चाहिँ गरिँदैन यहाँ, किनभने यसको पछाडि जुन व्यक्तिहरू हुनुहुन्छ उहाँ आफै पनि वेल एजुकेटेड हुनुहुन्छ। यही प्री स्कुलहरूकै बारेमा चाहिँ उहाँहरूले धेरै ठाउँमा गएर चाहिँ अध्ययन गर्नुभएको छ। सम्झना म्याम र Gayatri ma'am, Sumna ma'am, sir himself is a child साइकोलोजीमा masters गर्नुभएको छ। र त्यो कुरा चाहिँ मलाई एकदम मनपर्छ, किनभने they are more focused on the creativity of the kid. This is how it works in other countries like USA र अरू कन्ट्रीहरूमा पनि बच्चालाई not like तिमीले चाहिँ फर्स्ट हुनुपर्छ, यो चाहिँ धेरै पढ्नुपर्छ भन्दा पनि let them play with their creativity. त्यो पढाइ भनेको त एउटा सर्टेन टाइमपछि उनीहरूले ग्रो गर्दै गइरहन्छन् र आफूले आफूलाई अब्बल देखाइ नै हाल्छन्। तर जुन एउटा वातावरण बनाइन्छ त्यो सिक्नको निम्ति, त्यो चाहिँ यहाँ मैले अरू विद्यालयको भन्दा चाहिँ वान अफ the best नै पाएको छु। भलै यो हाम्रो काँडाघारी एरियामा, पेप्सीकोला एरियामा भएको स्कुल भए पनि यसले जुन तरिकाले चाहिँ पठन पाठन गराइरहेछ, जुन टेक केयर गरिरहेछ बच्चाहरूको खानेकुराको लिएर, 4 वर्षमा आजसम्म यहाँको खानेकुराले चाहिँ के समस्या भनेर आजसम्म मैले त्यो एउटा 4 वर्षको लामो पिरियड हो, एउटा त्यस्तो मैले आजसम्म पाएको छुइनँ। र जुन तरिकाले टेक केयर गर्नुहुन्छ बच्चाहरू, कहिले काहीँ जाँदा they might be vomiting in the bus, अनि उहाँहरूले जुन बच्चालाई आफ्नै बच्चा जस्तो ट्रिट गर्नुहुन्छ, I'm always in a good hands भन्ने मलाई फिल हुन्छ। म जहाँ गए पनि जे गरे पनि मेरो बच्चा चाहिँ गुड ह्यान्ड्समा छ, I don't have to worry about my kid भनेको कारणले गर्दाखेरि चाहिँ I definitely recommend this school for your kids as well. जो नयाँ यहाँ आउन चाहनुहुन्छ, म चाहिँ आफ्नो एउटा प्यारेन्ट्सको तर्फबाट चाहिँ these kids are going to be in a very good hands भन्ने एसुरेन्स पनि म दिन चाहन्छु तपाईँहरूलाई।
गुणस्तरीय शिक्षाका लागि समर्पित रहँदै आएको यस विद्यालयका शिक्षकहरूको क्षमता, कर्मठता अनि मेहनत, व्यवस्थापन समितिको दूरदृष्टि र असल व्यवस्थापन, अभिभावकहरूको निरन्तर सहयोगले यस उज्जवल तारा स्कुलको लोकप्रियता बढ्दो छ।
Good morning, I am Sanskar Adhikari from grade 1 Ruby. Today I am going to say something about my school. My school name is Ujjwal Tara School. It is in Kadagandi. I love my school very much. I love to come here every day because my ma'am is really friendly and kind to me, and my friends are beloved and kind. Whenever I need help, my brother and sister help me. Thank you.
Hello guys, my name is Aban. Good afternoon. I like my school so much. Everyone is happy in my school and everyone likes my school. My school is like a house. I like everybody in my school forever. I only like to go to my school. And I like everybody else. And my school is the best school ever. I like everybody in my school because everybody is happy all day in my school.
Good afternoon, everyone. It's me, Niksha Bhattarai from grade 1 Opal. I love my school. I love to go in my school. I love to read.
Good morning and namaste. I'm Shravi Gyawali from grade 1 Ruby. I love my school and come to my school daily because we do lots of fun and learning in school. My teachers and friends are lovely and kindly to us. Thank you.
Good afternoon and namaste. It's me, Shreyas Ghimire from grade 2. I read in Ujjwal Tara School. Ujjwal Tara School is like a family to me. My teachers are very helpful and kind to me. When I need their help, they are always there for me. My friends are very kind and helpful to me. We eat varieties of food in our school. They are healthy for us too. We play many games in our school like outdoor and indoor. I love my school. Thank you.
My name is Praisna Katwal. I read in grade 2. I study in Ujjwal Tara School. I love to come school every day. I don't like to miss my classes because we always learn something new. We have many extra activities like art and craft, computer practicals, visuals, trips and many more. Thank you.
Yes स्कुलले समय सापेक्ष रूपमा आधुनिक तथा युग सुहाउँदो शिक्षा प्रदान गर्दै आइरहेका कारण पनि यस शिक्षण संस्थाले ख्याति बढाइरहेको छ।
कस्तो भने Ujjwal Tara it's a safe place and fun place for children हैन। जस्तो नानीहरूलाई चाहिँ हामीले यहाँ कस्तो भने beside reading and writing they really enjoy extra curricular activities. Extra curricular एक्टिभिटिजहरूमा पनि नानीहरूलाई चाहिँ हामी बढी फिजिकल एक्टिभिटिज जुन चाहिँ आउटडोर गेम्सहरू पर्छ त्यो हामी प्रशस्त गर्छौँ। त्यसले गर्दा नानीहरूको इम्युन पावर पनि बढ्छ डे बाई डे। कस्तो भने एक्स्ट्रा एक्टिभिटिज त्यसमा पनि फिजिकल एक्टिभिटिजहरूले गर्दा नानीको त्यसले रिडिङ राइटिङमा पनि एकदमै हेल्प गर्छ। र नानीलाई चाहिँ कस्तो भने they sleep well, they eat well. जस्तो नानीहरू स्कुलमा बढी खाने घरमा नखाने कारण पनि किनभने स्कुलमा उनीहरूले प्रशस्त एक्स्ट्रा एक्टिभिटिजहरू गरिरहेको हुन्छ। अनि ultimately they develop positive approach towards life. हाम्रो फ्युचर प्लानिङ भनेको होइन, हामीले चाहिँ उज्जवल तारा स्कुललाई सानो मन्टेसरीबाट एलिमेन्ट्री स्कुल, अब एलिमेन्ट्री स्कुल हुँदै हामीले हायर सेकेन्डरी स्कुलसम्म हामीले लाने हाम्रो योजना छ। And I am very much positive about it. त्यो किनभने हाम्रो चाहिँ प्यारेन्ट्सहरू एकदम सपोर्टिभ हुनुहुन्छ अनि हाम्रो टिम चाहिँ एकदम हाम्रो कस्तो भने कमिटेड एन्ड हार्ड वर्किङ हामीसँग टिम छ। हाम्रो teachers, all teachers are trained from ECC, they are highly qualified. अनि मेरो अर्को के चाहिँ मेरो एक्सपेक्टेसन छ भने जस्तै हाम्रो नानीहरू होइन, once they are graduated from Ujjwal Tara School, they will be competent and confident. They will be competent not only in Nepal, they will be competent globally है। ग्लोबली नै उनीहरू कम्पिटेन्ट होस् भन्ने चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन छ हाम्रो नानीहरूसँग। अनि प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने जस्तै यस्तो ट्राफिक जाममा धुवाँ धुलोमा टाढाको स्कुलमा नपठाउनुहोस्। मेरै स्कुलमा ल्याउनु पनि म भन्दिनँ होइन। जस्तै यहाँ पनि राम्रो गुणस्तरीय शिक्षा दिने स्कुलहरू धेरै छन्। स्कुल छान्दाखेरि चाहिँ तपाईँहरूले हेर्नुहोस् त्यो स्कुलमा ट्रेन टिचरहरू छ कि छैन, हाइजिन एन्ड सेनिटेसनको कुरामा ध्यान दिएको छ कि छैन, क्वालिटी एजुकेसन छ कि छैन, र खालि बिजनेस पोइन्ट अफ भ्यूलाई मात्रै ध्यानमा राखेर स्कुल खोलेको छ कि एक्चुली सर्भिस ओरिएन्टेड स्कुल हो, त्यो कुरा चाहिँ हजुरले बुझेर राख्नु।
अभिभावक वर्गको चाहना र आवश्यकतालाई सम्बोधन गर्दै उपयुक्त शैक्षिक वातावरण निर्माण गरी अगाडि बढिरहेको छ यस उज्जवल तारा स्कुल।
अहिलेको मोडर्न फिलोसफीमा आधारित खालको मेथोडोलोजी युज गरेको हुँदाखेरि अभिभावकहरूलाई हामीले कन्भिन्स गर्न सकेको छौँ, उहाँहरूले बुझ्नुभएको छ, त्यस अर्थमा उहाँहरू खुसी हुनुहुन्छ। पुरस्कारको कुरा गर्नुभयो, हामी नानीहरूलाई त एभ्रिडे we award them, तर हामीले चाहिँ नि एभ्री चाइल्ड is unique, प्रत्येक बच्चामा आफ्नैपन हुन्छ र त्यसमा उसमा भएको इनेट क्वालिटीलाई बाहिर ल्याउनु पर्ने हुँदाखेरि हामी यसरी फर्स्ट सेकेन्ड थर्ड भनेर नानीहरूलाई क्याटेगोराइज चाहिँ गर्दैनौँ। तर हेल्दी कम्पिटिसन त हुन्छ त्यहाँ, नानीहरूलाई आफसे आफ थाहा हुन्छ कि अब मेरो साथीले राम्रो गरेछ अथवा म चाहिँ मैले अलिकति सिक्नुपर्छ भनेर। तर हामी directly you're first, you're second, third भनेर त्यसरी क्याटेगोराइज चाहिँ गर्दैनौँ। त्यो गऱ्यो भने कहिलेकाहीँ नानीहरूलाई चाहिँ अब उनीहरूले बुझिसकेको छैन, सानो बच्चाहरू भएको हुँदाखेरि अब हामीसँग भएको त क्लास 3 सम्मको नानीहरू छ, उनीहरूले त्यो फर्स्ट सेकेन्ड थर्ड बुझ्नुभन्दा पनि we are doing good and I can do my best भन्ने खालको फिलिङ त्यो चाहिँ हामीले गराएको हुन्छौँ। हामी कहाँ अब पिजीदेखि हुँदा, प्ले ग्रुपबाटदेखि हुँदाखेरि हामी 2 इयर्स प्लस नानीहरू चाहिँ लिन्छौँ। स्कुल नानीहरूलाई अब स्कुल गाडी चढेर आउन उनीहरूलाई इच्छा पनि हुन्छ, तर हामीले टाढाको नानीहरूलाई लिँदैन, किनभने टाढा जानुबाट नानी ल्याउनु भनेको अथवा अभिभावकले टाढा पठाउनु भनेको नानीलाई एक किसिमको पनिसमेन्ट जस्तो पनि हुन जान्छ, गाह्रो हुन्छ। त्यसले गर्दा हामी जस्ट यही टेरिटोरी, उज्जवल तारा स्कुलको वरिपरि अथवा यो पेप्सी कोला, गोठाटारको नानीहरूलाई भ्यानबाट ल्याउँछौँ। हामीसँग स्कुलमा ट्रान्सपोर्ट फेसिलिटी हामीले दिएको छौँ। अब पक्कै पनि स्कुलमा आफ्नो ब्रान्ड हुन्छ, त्यो अनुसार अब स्कुलले आफूले कस्तो खालको फेसिलिटी दिइरहेको छ त्यसलाई चाहिँ अभिभावकहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो फेसिलिटीको आधारमा हामीले जुन एक किसिमको सर्भिस दिइरहेको छौँ, हामीसँग त्यो फीको आधारमा त्यो चाहिँ एकदम मोडरेट छ र गार्जेनहरूलाई हाम्रो फी त्यस्तो धेरै भन्ने खालको त्यस्तो गुनासो पनि छैन। हामीले बिल्डिङ आफ्नै भएको कारणले गर्दाखेरि नै we don't need to charge high, होइन, रेन्ट तिर्नु नपर्ने हुँदाखेरि हामीले मोडरेट फीमा म्याक्सिमम फेसिलिटी के दिन सक्छौँ बच्चाको क्वालिटी एजुकेसनको लागि, त्यो दिइरहेको हामीलाई महसुस भइरहेको छ। अब यो लोकलदेखि ग्लोबल लेभलसम्म भनौँ न, लोकल लेभलमा अब अहिलेको स्थितिमा हेर्दाखेरि अब शान्ति र समृद्धिको एजेन्डा छ यो लोकल गभर्मेन्टको, होइन। अनि अब ग्लोबली हेर्दाखेरि सस्टेनेबल डेभलपमेन्ट जुन गोल छ त्यसमा हेर्दा पार्टनरसिपको कुराहरू छ। यो दुइटै हामीले र शिक्षाको ट्रेन्ड कसरी गइरहेको छ, आफ्नो परम्परा आफ्नो सांस्कृतिक पक्षहरूलाई पनि नभुल्ने र ग्लोबल्ली कतातिर कस्तो खालको शिक्षा चाहिनेछ, किन it's very challenging, त्योलाई विचार गरेर हामी एजुकेसनमा लागेको धेरै वर्ष भएकोले पनि हामीले चाहिँ नि बच्चाहरूलाई यो समयमा यो खालको दिनुपर्नेछ, उनीहरू आजको अब 20-30 वर्षपछि कस्तो खालको सिटिजन हुने हो, अब अहिले त सबै कुरा हुँदैन। त्यसले गर्दाखेरि उनीहरूलाई एउटा एक किसिमको हामीले होमली इन्भाइरोमेन्ट, होइन, त्योभन्दा नि स्कुल is life itself भन्ने खालको स्कुलमै आफ्नो त्यो कसरी जिउने कला सिक्ने भन्ने कुरा बच्चाले बुझ्नु लाई बुझाउने सिकाउने हो, एउटा संस्कार सिकाउने हो। त्यो संस्कार सिकाउनको लागि हाम्रो टिम चाहिँ कटिबद्ध छ। क्रम चाहिँ हामीले नेसनल करिकुलममा जे छ त्यो त हामीले एकदमै त्यसलाई मनन गरेको छौँ। एकदम अस्ति भर्खर मात्रै पेरेन्ट्सको ओरिएन्टेसन भएको थियो, यसमा मैले त त्यो नेसनल करिकुलम फोटोकपी गरेर नै अभिभावकहरूले त्यो बुझ्नुपर्ने हुन्छ सबैले। र करिकुलमले नै यो पाठ्य पुस्तकहरू यो तय गर्ने हुँदाखेरि हुन त पाठ्यपुस्तक नभए पनि पुग्छ, करिकुलमलाई जान्ने र यदि सक्षम टिचर छ भने त्यही आधारमा पाठ्यपुस्तकहरू तयार गर्ने। तर पनि हामीले अब के अरे पाठ्यक्रम यो उसबाट केन्द्रबाट प्रकाशित भएका किताबहरू केही हदमा राखेको छौँ, केही किताबहरू। र त्यो सँगसँगै हाम्रो इन्डिपेन्डेन्ट करिकुलम त्यो विद्यालयले आफ्नै थिम बेसिस करिकुलमहरू तयार गरेको छ इच मन्थको लागि। अनि त्यसमा फेरि यो पिस इन्टिग्रेटेड अप्रोच, प्रत्येक पाठमा चाहिँ कसरी पिससँग चाहिँ त्यसलाई समायोजन गर्ने, कसरी त्यसबाट पिस एक किसिमको पिस क्रिएट गर्नुपर्छ भन्ने बच्चाहरूलाई पिसफुल इन्भाइरोमेन्ट हामीले बनाउनुपर्छ भन्ने खालको यस्तो किसिमले हामीले बच्चाहरूलाई गाइड गरिरहेको छौँ। नेसनल करिकुलम प्लस स्कुलको इन्डिपेन्डेन्ट करिकुलम दुइटै छ हामीसँग। ग्लोबल भिलेजले गर्दाखेरि त एभ्रिथिङ is available, सबै कुरा अब इन्टरनेटहरूमा हामीले खोज्यौँ भने खोज्नको यो रिसर्चको लागि त कति मटेरियल छ, तर पनि हामीले आफ्नो परिवेशमा अब कुन खालको चाहिँ नि ठिक हुन्छ भन्ने त्यो कुरालाई विचार गरेर हामीले नेसनल करिकुलमलाई आबद्ध गर्दै आफ्नो इन्डिपेन्डेन्ट करिकुलम बनाउँदै र चेन्ज ट्रेन्ड कतातिर गइरहेछ, कस्तो खालको चाहिँ नि अभिभावकहरूको इच्छा र बच्चाहरूलाई अब कस्तो दिनुपर्छ अगाडि नै, अब 5 वर्ष पछाडि बच्चालाई कुन किसिमको हामीले हेर्ने त्यो चाहिँ अहिले नै हामीले इन्भिजन गरेर त्यो किसिमले हामीले टिचरहरूलाई चाहिँ ओरिएन्टेसन गरिरहेको हुन्छ, ट्रेन गरिरहेको हुन्छ।
आगामी दिनमा अझै उन्नतिको शिखरमा पुग्न सफल रहोस् उज्जवल तारा स्कुल।